नमस्कार, करेन्ट न्युजमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। करेन्ट न्युजमा हामी कुनै पनि विषयवस्तु उठान मात्रै गर्दैनौँ, यसको चिरफार अनि विश्लेषण पनि गर्ने गर्दछौँ। उखु किसानहरू जब काठमाडौँमै आएर आन्दोलन गर्न थाले तब यो विषय राष्ट्रिय बहसको विषय बन्न पुग्यो। संसदमा पनि विषयले प्रवेश पायो, राजनीतिक पार्टीहरूमा पनि यसले बहसको विषय बन्न पुग्यो। किसानहरू जसले 5 वर्षदेखि भुक्तानी पाएका थिएनन् र उनीहरूको माग सम्बोधन भएको थिएन, न उखुको मूल्य उनीहरूले प्राप्त गरेका थिए, न सरकारले दिने भनेको अनुदान नै उनीहरूको हातमा परेको थियो। यस्तो अवस्था हुँदाखेरि पनि खुरुखुरु आफ्नो कर्म गरिरहेका उखु किसानहरूको उखु फेरि पनि जब उधारोमै उठाउन खोज्यो त्यसपछि उनीहरू आक्रोशित भएर काठमाडौँ आइपुगेका थिए। काठमाडौँ आइपुगेपछि एक तहको संवाद आरम्भ भएको छ। सरकारले एउटा प्रतिबद्धता जनाएको छ कि माघको पहिलो सातासम्ममा हामी भुक्तानी दिलाउनको लागि पहल गर्छौँ भनेर। उखु किसानहरू अब अन्यमनस्क भएका छन् कि त्यही आश्वासनलाई लिएर फेरि आफ्नो खेतीबारीमै फर्कने कि भुक्तानीको रकम हातमा बोकेर मात्रै फर्कने भनेर उनीहरू अहिले अन्य मनस्क भएका छन् र यसमा एउटा निदोमा पुग्नुपर्ने ठाउँमा उनीहरू पुगेका छन्। तर त्यो निदो त उनीहरूले बिस्तारै गर्दै गर्लान्, तर पाँचौँ वर्षदेखि भुक्तानी प्राप्त नगर्ने अवस्था चाहिँ कसरी बन्न पुग्यो? हाम्रा राजनीतिक पार्टीहरू जो गरिब किसान मजदुर वर्गका हौँ हामी भनेर भन्ने गर्दछन् र सर्वहारा वर्गको हामी प्रतिनिधित्व गर्दछौँ भनेर दाबी गर्ने गर्दछन्, ती राजनीतिक पार्टीहरूले अहिलेसम्म चुँ गरेर मुख पनि नखोल्नुको कारण चाहिँ के हो त? यो बडा अनौठो र रोचक खालको किस्सा देखिएको छ र आज हामी करेन्ट न्युजमा यही विषयलाई उठान गर्नेछौँ। कार्यक्रमको सुरुवातमा चाहिँ ती किसानहरू जो भन्दैछन् चिसो बढोस् कि हिउँ परोस्, हामी जबसम्म सरकारले माग सम्बोधन गर्दैन, जबसम्म हातमा पैसा पर्दैन त्यो उखुको, तबसम्म हामी रोकिनेवाला छैनौँ भनेर अहिले पनि अड्डी कसिरहेका छन्। सुरुवातमा त्यो भनाइबाट प्रस्तुत गर्दैछौँ।
समस्या भनेको हाम्रो ठुलो समस्या हो, किसानको समस्या त ठुलै समस्या हो। तर सरकारले के गर्नु पर्यो भन्दाखेरि हाम्रो समस्या चाँडोभन्दा चाँडो चाहिँ समाधान गरिदिनु पर्यो। तर सरकारको त्यस्तो पहल मैले हेरेको छैन। खालि झुटा वाचा गर्ने हैन, किसानहरूलाई पेमेन्ट नगर्ने। तर यो बाहिर सरकारले हाम्रो कुरालाई सुनिराखेको छैन। यो अनुदानको रकम सरकारले दिनुपर्ने, तर सरकार पनि त्यही उद्योगपतिसँग मिलेर उद्योगले पैसा दिएको छैन, म त्यो कुरा माने। तर सरकारले खोइ त अनुदानको रकम दिएको। मातृकाजी, तपाईँको उद्योग तथा आपूर्ति मन्त्री हुँदाखेरि हामी उद्योगपतिलाई कारवाही गर्छौँ हैन, र अनुदानवाला रकम पनि दिन्छौँ भने उद्योगले त दुःख दियो दियो, आफ्नो ठाउँमा छँदैछ, तर सरकारले पनि हामीलाई ठुलो दुःख दियो। के सरकारको ढुकुटीमा पैसा छैन? सरकारले के अनुदानको रकम तिर्न सक्दैन भन्दाखेरि सरकारको पनि यसमा कुनै न कुनै चाल हो।
कुराले पेट भर्थ्यो भने, पेट चल्थ्यो भने हामी यहाँ काठमाडौँसम्म आउने कुनै कुरै हुँदैन थियो। यदि राज्य गम्भीर छ भने राज्य कोषबाट पैसा किसानलाई तुरन्त दिएर बाँकी जो 5 वर्षदेखि बाँकी छ त्यो तुरन्त दिएर त्यस्ता उद्योगपतिबाट कारवाही गरी उसको जग्गा सम्पत्ति लिलाम गरी अनि आफ्नो कोष पनि पुरा गर्ने, राज्यलाई पनि धक्का नपरोस् भनेर उसको कोषबाट के अरे उद्योगपतिबाट पैसा लियोस् भनेर हामी भन्न चाहन्छौँ। भन्नाले लिखित राज्यले ग्यारेन्टी लियो भने हामी लिखित सहमति गर्यो भने अनि मात्र मान्छौँ।
कुरो कस्तो हो भने हामी त पहिलादेखि पनि वार्तामा बस्दै आएछौँ। त्यो चाहिँ वार्तामा बस्दाखेरि ल ठिक छ भइहाल्छ, यो छ यस्तो छ, तर कार्यान्वयन नगर्ने। अनि अस्ति चाहिँ उद्योग मन्त्रीज्यूले हामीसँग पनि वार्ता गर्नुभयो, भन्नुभयो कि ठिक छ हामी तपाईँहरू अब आन्दोलन नगर्नु, हामी चाहिँ तपाईँको माघ 7सम्म सबै पैसा चाहिँ एक गराइदिन्छु। हामी भने ठिक छ, तपाईँ जति जुन भनिराख्नु भएछ भने त्यसमा तपाईँ लिखित एउटा प्रतिबद्धता जनाइदिनु, लिखित दिनु न, हामी त्यसको लागि यो कुरो के हो भने अब यसपालि मात्र पैसाको कुरो होइन, हामी 11 बुन्दे जुन दिया छौँ त्यसमा एउटा पैसाको कुरो मात्र होइन, पैसा त ठिक छ, पैसा हाम्रो दिइहाल्छ, भोलिको दिनमा फेरि हाम्रो उखु बाली हो, त्यो पनि यसपालिको पैसा लियो भने भोलि दिन्छ कि दिँदैन। यो जुन समस्या अहिले छ यो त 5 साल 7 सालदेखि चाहिँ आइरहेछ। अब दीर्घकालीनमा भोलिको दिनमा यो समस्या नहोस् भने हाम्रो उद्योग मन्त्रीज्यूले चाहे कृषि मन्त्रीज्यूले यो चाहिँ लेखेर दिइहाल्नु पर्यो कि अब तपाईँहरू जानु, भोलिको दिनमा पनि हुँदैन, अहिले बाली पाकिसकेको छ, भोलिको दिनमा अहिले पैसा पेमेन्ट गरिदिन्छ, भोलिको दिनमा मिले चालु गरेन, त्यो पनि त हाम्रो समस्या हो। फेरि पाकेको बाली हामी कहाँ लग्ने? एकचोटि यो उखुको बाली लगाइदियो भने त्यो हाम्रो 3 चोटि 4 चोटि काट्छ, एकचोटिको समस्या होइन यो। यसकारण हामी चाहिँ उहाँ मन्त्रीज्यूलाई के भनिराख्नु भएको छ भने हाम्रो जति बुन्दा जुन दिएको छ भने त्यसमा हामी बसौँ एकचोटि, त्यसमा कुन कुन बुन्दा कस्तो के गर्ने त्यो छलफल गरौँ अनि लिखित पत्र हामीलाई दिउँ, यही हामीहरूको चाहना छ।
उखु किसानहरूको यो माग नाजायज होइन, जसले 4-5 वर्षदेखि मूल्य पाएको छैन, कसैको 2 लाख छ त कसैको 15 लाख रुपैयाँ छ, त ती किसानहरूले आफ्नो श्रमको मूल्य माग्नु भनेको कुन ठुलो कुरा हो? त्यो उनीहरूको जायज माग हो र यो जायज मागलाई अब पेसागत सङ्गठनहरूले र आम मानिसहरूले राम्रैसँग समर्थन गर्न थालेका छन्। कतिसम्म भने जहाँ माइतीघर मण्डलामा उखु किसानहरूले सङ्घर्ष गरिरहेका थिए ब्यानर बोकेर, त्यहाँ पूर्व प्रधान न्यायाधीश समेत रहेकी सुशीला कार्कीले पुगेर त्यो आन्दोलनलाई ऐक्यबद्धता जनाएको घटना बडा रोचक प्रकृतिको छ। र केवल उखु किसानहरूलाई भुक्तानी दिने कुरा मात्र होइन, यत्रो वर्षदेखि भुक्तानी नदिकन अल्झाएर राख्ने उखु उद्यमीहरूलाई कारबाही गर्नुपर्छ, दण्डित पनि गर्नुपर्छ भन्ने उनको भनाइ पनि रहेको छ।
आम जनताले कुनै व्यापारीले कुनै एउटा व्यक्तिको पैसा दिएन, कसैको खरिद गरेको धान चामलको उखुको पैसा दिएन भने त्यो व्यक्तिले हात हाल्ने सम्भव त हुँदैन नि, त्यो त गैर कानुनी भयो हात हाल्दा। त्यो काम चाहिँ कसले गर्न सक्छ भनेदेखि सरकारले गर्न सक्छ, सरकार प्रहरीहरूले आदिले मात्रै गर्न सक्छ। त्यो असुल गराइदिनु पर्यो। अझ होइन क्षतिपूर्ति 7-7 वर्षको ब्याज दिनु पर्दैन। अहिलेको भनौँ न पहिलेको र अहिलेको मूल्य अब मूल्य कति भइसक्यो हो, त्योसम्म क्षतिपूर्तिसम्म दिनुपर्छ। त्यसरी चाहिँ गर्नु हुँदैन। यो गर्ने काम जिम्मेवारी सरकारको। र मलाई जहाँसम्म लाग्छ यो जुन परिश्रम उहाँहरूले यहाँ आएर गर्नुभएको छ त्यो परिश्रमको सुनवाई हुन्छ र सुनवाई भएपछि उहाँहरूले पाउनुहुन्छ भन्ने म आश गर्छु। तर यदि उहाँहरूले पाउनु भएन र उहाँहरूले यसै गरेर यो जाडोमा, पुसको जाडोमा काठमाडौँ जस्तो ठाउँमा एउटा चाहिँ ठिठुरिएर चाहिँ पातला लुगा लाएर आएर यो दुःख गरेर दियो खायो नभए त्यस्तो गर्ने हो भनेदेखि चाहिँ के हुन्छ भने यसले चाहिँ राम्रो चाहिँ वातावरण बनाउँदैन। को चाहिँ किसान हुन्छ? यही भएर त भने तपाईँलाई कृषि 14 बिघा 15 बिघा 5 बिघा 10 बिघा भएका मान्छे सबै किसानी काम छोडेर अहिले वैदेशिक रोजगारमा जाने, त्यो वैदेशिक रोजगारमा पनि सुख छैन। त्यहाँ गएर चाहिँ कसै कोही सफल छ, धेरै जसो असफल छ, धेरै जसो चाहिँ मान्छे त्यहाँ गएर मरेका छन्। यही भएर हो अर्काको देशमा गएर धाम धुलो सबै खपेर चाहिँ कति उँट चराउने, त्यही भएर सबै यो अहिले मुलुकबाट वैदेशिक रोजगारमा मान्छे जानुपर्ने कुरा कृषिमा भएन। कृषिमा त यस्तो कुरो यस्तो व्यवस्था बनाउनु पर्यो सरकारले, ताकि के हुनुपर्दछ भन्दाखेरि कमसेकम मान्छेलाई माटोको गन्धसँग आत्मीयता होस्, रुख बिरुवासँग आत्मीयता होस्, आफूले रोपेको चिजहरू फुले फुलेको चाहिँ होस्, मान्छे एउटा कृषिसँग एउटा लगाव होस्, त्यो पो हुन्छ त। अब केही पनि छैन, सुविधा केही छैन, बाटो छैन, घाटो छैन, पानी छैन, मल छैन, बिउ सबै ठगी हुन्छ। त्यस्तो भयो भने कसरी कृषि फस्टाएर आउँछ? त्यसै कारण हामीलाई अब हेर्दैखेरि पनि यो अहिले जुन उहाँहरूको आन्दोलन छ यसले त हामीलाई कृषि प्रधान देशका नागरिक हौँ भन्न पनि हामीलाई सरम लाग्ने अवस्था भएको छ।
चिनी मिलका मालिकहरूले किन यसरी मनोमानी गरे त? अनि त्यो गुलियो उखु उत्पादन गर्ने किसानहरू यसरी रोएर हिँड्नुपर्ने अवस्था चाहिँ किन बन्यो त? एकपटक मातृका यादव जो उद्योग मन्त्री भएका थिए उनले त्यति बेलै भनेका थिए, उखु उत्पादन गर्ने किसानहरूले मूल्य प्राप्त नगर्नुमा पनि राजनीतिक पार्टीहरूको दोष छ भनेर। दोष यसरी रहेछ कि ती चिनी मिलका मालिकहरू तिनीहरूले यस्तोसम्म राजनीतिक नेतृत्वलाई प्रभावमा पारेका थिए कि कसैले भारतबाट चिनी आयात नै गर्न नपाइने भनेर आफ्नो सोलो डोलो आफ्नै मात्रै चिनी खरिद बिक्री गर्न पाउनुपर्ने एकोहोरो अधिकार लिएका थिए भनेदेखि कसैले चाहिँ आफै राजनीतिक प्रभावमा पुगेर नीति पनि त्यस्तै निर्माण गर्ने र त्यस्तै कानुनका छिद्रहरूबाट उम्किँदै भाग्दै छल्दै किसानलाई पेल्दै पनि आइरहेका थिए। यस्ता चिनी उद्योगका मालिकहरूलाई अब केवल तिमीले हिजो दिनुपर्ने रकम फिर्ता देऊ भनेर मात्र पुग्छ कि उनीहरूलाई कानुनको दायरामा पनि ल्याउनुपर्छ? यो कुरा पनि अब उठ्न थालेको छ। र अब फेरि यो किस्सा अर्थात् अहिलेको रकम भुक्तानी गरिसकेपछि बाँकी रकम पनि अथवा अबका दिनहरूमा पनि यसै गरी रकमहरू नियमित रूपमा भुक्तानी हुन्छन् कि नियमित रूपमा बक्यौता रहिरहन्छ, प्रश्न त्यहाँनिर पनि उठिराखेको छ। त्यसैले सरकारको कमजोरी त यहाँनिर छँदै नै छ, अनुगमनको कमजोरी त यहाँनिर छँदै नै छ र सरकारले भन्ने गरेको जस्तो यो किसानलाई हामी प्राथमिकतामा राखेका छौँ भन्ने कुरा पनि केवल इतस भन्ने कुरा नहुन् भनेर अहिले गीत गाएको जस्तो बन्न पुगेको छ। यसलाई व्यवहारमा कसरी उतार्ने त? जब हामी झन्डै 70% हाराहारीमा कृषिमा निर्भर छौँ भनेदेखि अनि कृषकहरू रुवाएर अनि कसरी कृषिमा निर्भर रहने त? यो कुरा बोलीमा र व्यवहारमा फरक कसरी परिरहेको छ त? यो कुरा लिएर हामी एकछिनपछि आउनेछौँ। अहिले छोटो विश्राम लिँदैछौँ। विश्रामपछि पुनः स्वागत छ। हामी करेन्ट न्युजमा छौँ र करेन्ट न्युजमा कुराकानी गर्दैछौँ उखु किसानहरूको मर्काको बारेमा। उखु किसानहरूलाई मर्का कति परेछ भनेदेखि उनीहरूले यहाँ आएर सङ्घर्ष गर्नको लागि पनि ऋण काटेर आउनु परेको रहेछ। अनि उनीहरू ऋण काटेर आए, माइतीघर मण्डलामा यो ठन्डीमा यत्तिकै बस्नुपर्ने अवस्था बनिरहेको छ। अहिले कसैले खाजा खुवाइरहेका छन्, कसैले न्यानो कपडा उनीहरूलाई दिइरहेका छन्। यो त दया भाव प्रकट गरेको भयो। आखिर किसानहरूले दया भाव खोजेका थिएनन्, श्रमको मूल्य खोजेका थिए। यदि समयमा गरेको श्रमले आँसु दिन्छ भनेदेखि त्यो श्रमको के मूल्य? समयमा श्रम गरेपछि त्यसले फल प्राप्त गर्नुपर्छ। समयमा श्रम गरिएन भनेदेखि आँसु आउँछ अर्को समयमा। यो कुरा मिलिरहेको छैन हाम्रोमा चाहिँ। राजनीतिक पार्टीहरू जो हामी गरिब किसानको पक्षमा काम गर्छौँ भन्दछन्, त्यहाँ नेकपा छ, त्यहाँ नेपाली कङ्ग्रेस छ, त्यहाँ मधेस केन्द्रित राजनीतिक दलहरू छन्, तर किसानको पक्षमा चाहिँ को रहेको छ? यो प्रश्न गम्भीर रूपमा उठेको छ। गम्भीर रूपमा प्रश्न उठेकै बेलामा काङ्ग्रेसका प्रवक्तालाई कसैले प्रश्न गरेका छन्, तपाईँहरू किसानको पक्षमा किन उभिनु भएन, तपाईँकै एकजना सदस्यले किन किसानलाई ठगिरहेका छन् भनेर जवाफ चाहिँ उनको के रहेको छ, त्यो कुरा यहाँ प्रस्तुत गर्दैछौँ।
चिनी उद्योगी उद्योगीका रूपमा हुनुहुन्छ, उहाँहरूले भुक्तानी गर्ने सन्दर्भमा म यो दल या ऊ दलको छु, प्रतिपक्ष नजिक छु या सत्तासँग नजिक छु भन्ने भन्दा पनि चिनी उद्योगीले सत्ता या प्रतिपक्षसँग नजिक होइन, चिनी उद्योगीले सबैभन्दा पहिले उखु किसानसँग नजिक छु भन्ने मनोविज्ञानका साथ कर्म गर्नुपर्छ। त्यो अपिल र आग्रह हामी गर्न चाहन्छौँ। नेपाली कङ्ग्रेस पार्टी तराई मधेसका विभिन्न जिल्लामा उखु खेती गरिरहेका किसानहरूको आन्दोलनप्रति समर्थन जनाउँदछ र उखु किसानहरूले प्राप्त नगरिरहेको रकमको भुक्तानी दिलाउनका लागि प्रभावकारी पहल गर्न सरकारलाई अपिल र आग्रह गर्न चाहन्छ। सिंहदरबारभित्र भनिन्छ सर्वहाराहरूको सरकार छ, सिंहदरबारभित्र सर्वहाराको सरकार छ भने सिंहदरबार बाहिरको सडकमा सर्वहाराहरू धरना बस्नुपर्ने अवस्था आउनु कति उचित छ? नेपाल सरकारलाई हामी अपिल र आग्रह गर्न चाहन्छौँ, सरकारको कर्तव्य केवल उखुको मोल तोकेर पुग्दैन। अघिल्लो वर्ष तोकिएकै 556 रुपियाँ 36 पैसा जुन मोल आजको बजारमा आइपुग्दै गर्दा पनि सरकारले प्रति क्विन्टल उखुको मोल अघिल्लो वर्षकै हाराहारीको निर्धारण गरेको छ। बजार मूल्य त्योभन्दा उकालो गइसकेको तथ्य सरकार जान्दछ, तर सरकारले मोल अघिल्लो वर्षकै हाराहारीमा तोकेको छ। एकातर्फ भने अर्कातर्फ सरकार त्यो मूल्य तोकिसकेर आफ्नो कर्तव्य पुरा भएको भन्ने मनोविज्ञानमा छ। त्यसैले अहिले हामी अपिल र आग्रह गर्न चाहन्छौँ कि उखुको मूल्य निर्धारण गर्ने कर्तव्यसँगै सरकारले समन्वय गरेर चिनी उद्योगीहरूसँग समन्वय गरेर भुक्तानी दिलाउने कुरामा सरकारले पहल गर्नुपर्छ। नेपालको चिनी उद्योगले एक ढङ्गको जटिलता, एक ढङ्गको चुनौती भोगिरहेको छ भन्ने चिनी उद्योगी व्यवसायीहरूको जे भनाइ छ त्यसलाई पनि समन्वय गरेर तिनलाई पनि सहज र सरल कसरी बनाउन सकिन्छ, तर नागरिकलाई भुक्तानी दिलाउने सन्दर्भलाई प्रथम रूपमा जिम्मेवारी रूपमा सरकारले सोच्नुपर्छ भन्ने अपिल र आग्रह गर्न चाहन्छौँ। चिनी उद्योगीहरू, उद्योगी व्यवसायीहरूको पनि निश्चित राजनीतिक आस्था हुन सक्दछन्। कसको कुन दलसँग निकटता या आस्था होला त्यो मुख्य कुरा होइन, तर जुनसुकै दलसँग आस्था या निकटता राखेका उद्योगी भए पनि, जुनसुकै दलसँग आस्था या निकटता राखेका उखु किसान भए पनि प्रश्न व्यावसायिकताको हो, प्रश्न उखु किसानहरूको पीडाको हो, प्रश्न उखु किसानहरूले प्राप्त गर्नुपर्ने भुक्तानीको रकमको हो। समग्रमा यो विषयलाई गम्भीरतापूर्वक हेर्नलाई नेपाल सरकार समक्ष हामी अपिल र आग्रह गर्न चाहन्छौँ।
गरिब किसानको पार्टी भन्ने नेपाल कम्युनिस्ट पार्टी अहिले सरकारमा रहेको छ र सरकारमा उद्योग मन्त्रालय, कृषि मन्त्रालय अलग अलग ढङ्गबाट चलिरहेको छ। किसानको कुरा उद्योग मन्त्रालयले हेर्ने कि यो कृषि मन्त्रालयले हेर्ने, बडा फरक ढङ्गबाट फरक फरक मन्त्रालयले यो कुरालाई हेरिरहेका छन्। उद्योग मन्त्री भन्दैछन् कि अब माघको पहिलो सातासम्ममा किसानहरूले मूल्य प्राप्त गर्नेछन्। अहिले नै मालिकहरूले रकम दिन नसक्ने भएको हुनाले उनीहरूले केही समय माग गरेका छन् र त्यो समयमा उनीहरूले रकम दिनेछन् भनेर यसैलाई आश्वासन होइन, यसलाई प्रतिबद्धता ठानेर आन्दोलन अहिले स्थगित गर्नुहोस्, आफ्नो घर जानुहोस् भनेर उद्योग मन्त्रीले किसानलाई भनेका छन्। यो कुरा उनले राष्ट्रिय सभामा पनि भने र यो कुरा उनले अन्य सार्वजनिक फोरममा पनि भनेका छन्। तर किसानहरूलाई विश्वास गर्न कठिन भइराखेको छ कि मन्त्रीको यो बोलीमा कति विश्वास गर्ने भनेर, अनि मन्त्रीलाई कतै चिनी मिलका मालिकहरूले प्रभावमा पारेका त होइनन् भनेर आशंका गर्ने कि नगर्ने भनेर पनि किसानहरू प्रश्न गरिरहेका छन्। तर फेरि पनि उद्योग मन्त्री भन्दैछन् यो कुरामा विश्वास गर्नुहोस् भनेर।
अनौपचारिक रूपमै भए पनि किसानहरूका तर्फबाट प्राप्त भएको 11 बुँदे माग पत्रको सम्बोधनका लागि देहाका काम गर्ने गरी छलफलमा सहभागीहरूलाई आश्वस्त तुल्याइएको र प्रदर्शनरतहरूलाई सरकारबाट आवश्यक सम्बोधन गरिने भएकोले आफ्नो प्रदर्शन रोकी फिर्ता जान आग्रह गरिएको छ। आगामी पौष 25 गते भित्रमा सबै उखु किसानहरूको हालसम्मको कुल बकौता रकम मध्ये 80% र आगामी माघको पहिलो सातासम्म उखु किसानहरूको सम्पूर्ण बकौता चुक्ता गर्न सबै चिनी मिलहरूलाई निर्देशन दिइसकिएको छ। यस वर्षको उखु तत्काल खरिद गरी मिल सञ्चालन गर्न सबै चिनी मिलहरूलाई निर्देशन दिइसकिएको छ। उक्त अवधिभित्र किसानको बकौता रकम भुक्तानी नगर्ने चिनी मिलहरूको कारोबार रोक्का राखिने बेहोरा सबै चिनी मिलहरूलाई जानकारी गराइसकिएको छ। ख उखु किसानहरूको भुक्तानी, मिलहरूको सञ्चालन, उखुको मूल्य निर्धारण, बिचौलियाहरूबाट हुने चलखेल, उखुको तौल गर्दा हुने ठगी र तौल गर्दा विभिन्न नाममा गरिने कटौतीका नाममा हुने अनियमितता, पुर्जी वितरणमा बिचौलिया हाबी हुने परिपाटी, चिनी मिलहरूबाट नेपाल सरकारबाट निर्धारण गरिएको उखुको मूल्यभन्दा कम दरमा हुने भुक्तानी, नेपाल सरकारबाट प्रदान गरिने अनुदान समयमा प्राप्त हुन नसकेको जस्ता समस्याहरू वर्षेनी उठान हुने गरेको देखिएकोले उपरोक्त समस्याको दिगो समाधानका लागि नेपाल सरकारका सरोकारवाला मन्त्रालयका पदाधिकारी, उखु किसान र चिनी मिलका प्रतिनिधिहरू एवं विषय विज्ञ समेत रहेको एक समिति गठन गरी 15 दिनभित्र प्रतिवेदन लिई समस्याको सम्बोधन गर्नुपर्छ भनिएको छ। सो समितिलाई स्थलगत रूपमै अनुगमन समेत गर्ने गरी मुख्य रूपमा देहायको कार्यनिर्देश दिने। उखु किसानहरूले चिनी मिलहरूलाई उखु डेलिभरी गरेकै समयमा सम्बन्धित किसानको खातामा किसानले प्राप्त गर्नुपर्ने रकम जम्मा हुने स्वचालित पद्धति सिफारिस गर्ने। उखुको खरिद सिजनमा पुर्जी वितरण तौलमा हुने अनियमितता र बिचौलियाको प्रभाव हटाउन लगायत समग्र उखुको खरिद प्रक्रियालाई सहज र पारदर्शी बनाउन आवश्यक उपायहरू सिफारिस गर्ने। चिनी मिलहरूको वर्किङ क्यापिटलमा सहजीकरण गर्न चाल्नुपर्ने कदमहरूका विषयमा सिफारिस गर्ने। मिलहरूले उखु किसानलाई भुक्तानी गर्न बाँकी बकौता रकम यकिन गर्ने र मिलहरूको उखु खरिद र सो बाबतको भुक्तानीको रियल टाइम रिपोर्ट मन्त्रालयमा प्राप्त हुने प्रणाली सिफारिस गर्ने। नेपाल सरकारले उपलब्ध गराउने अनुदानलाई व्यवस्थित बनाई किसानले समयमै भुक्तानी पाउने सुनिश्चितता गर्न स्वचालित पद्धति अपनाउने गरी कार्यविधि गर्नुपर्ने सुधारका बारेमा सिफारिस गर्ने।
सरकारले एउटा आश्वासन दिएको छ किसानहरूलाई, अब चाहिँ तपाईहरुको हातमा रकम पर्नेछ भनेर। यो एउटा अल्पकालीन व्यवस्थापन भयो, अहिलेको व्यवस्थापन भयो। यसलाई अब नियमित गर्नको लागि सरकारले एउटा स्थायी संरचना निर्माण गर्न जरुरी रहेको छ। उखु किसानको त्यो उखु लिने उखु लिने चिनी मिल मालिक हुन्छन्, तर मूल्य तोकिदिने सरकार हुन्छ। त्यसैले यहाँनिर कहीँ न कहीँ सरकार जोडिएको छ। सरकार जोडिएको छ भनेदेखि 5 वर्षदेखि सरकार के हेरेर बसिरहेको छ? सरकार अविच्छिन्न हुन्छ र यो अविच्छिन्न सरकारले ऊ किसानलाई यसरी रुनुपर्ने, यसरी सडकमा भुइँमा उत्तानै परेर सुत्नुपर्ने अवस्था चाहिँ किन बनाइदियो त? के दुई तिहाईको बलियो सरकार भनेको यसरी कमजोर मानिसहरूको पक्षमा नहेर्ने प्रकारको हो त? सरकार बलियो हुँदा जनता कमजोर हुने हो त? यो प्रश्न गम्भीर रूपमा उठेको छ। त्यसैले यसको हल सरकारले गर्नुपर्नेछ। करेन्ट न्युज अहिलेलाई यति नै। करेन्ट न्युजबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।